नमस्कार सम्पूर्णमा, म चाहिँ लक्ष्मण राई हुँ। आज हामी पिके पिक हिँडेको, पिके पिक हिँड्दै गर्दाखेरि हामी भन्ज्याङमा टक्क आजको बास डेस्टिनेसन पुरा भएको छ। दयाल 033 भ्लगमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ अहिले ठ्याक्कै 5-6 बजे पिके टपमा छौँ, 5:30 बजे। यो चाहिँ पिकेको टप भ्यूमा अहिले चाहिँ हावा चलिरहेको छ पुरै। हाम्रो साथीहरू सनराइज हेर्न आइपुगेको, यस्तो राम्रो देखिरहेछ। यसो टप गरिसकेका छौँ, यस्तो भ्यू पोइन्टहरू देखिन्छ। यसरी आनन्दै आफ्नो आफ्नो तरिकाले रमाइरहेछौँ। यो हावाको कारण अलिकति बढी हावा चाहिँ चलिरहेछ। अब यसलाई के भन्ने त, यस्तो छ, जाडो छ, चिसो। यो चाहिँ हामी अहिले ठ्याक्कै पिके टप गरिसकेका छौँ। बिहानको मर्निङ टाइममा भिडियो लिइरहेको छु मैले चाहिँ। हावाले खासै आवाजहरू नआउन सक्छ। त्यो हिमाल पिके टप, वा यसरी यो जुन चाहिँ अझै पनि सकेका छैन। यो चाहिँ विदेशीहरू पनि आइसकेका छन्। मेरो हात छिरायो। यस्तो छ, रमाइलो, चिसो छ। के रमाइलो भने यो जाडो मौसम, यो भ्यूहरू, अब सनराइजहरू हेर्नु होला। हावाले क्यामेरा लडाएको छ। यस्तो छ। यसो हामी धेरैजना छौँ टिममा। क्यामेरा पनि उठाउनु सक्ने अवस्था छैन। यसरी पिकेबाट देखिने सिनेमाटिक सिनहरू हेर्नु होला। मान्छेहरू यसरी आइराख्नु भएको छ, हामी पनि आएका छौँ। हाम्रो पनि धेरै ठुलो जम्बो टिम छ, एक दुईजनाको टिममा हिँडे होइन, हामी जम्बो टिममै छौँ। यस्तो छ, त्यो पारी सगरमाथाहरू हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। यो सिनेमेटिक सिन छ, यस्तो आनन्दको मजा आएको छ। सगरमाथा हेर्नु होला, पर पछाडि यो सिनेमेटिक सिन छ। फाइनल्ली गाइज, हामी चाहिँ पिकेको 1-2 घन्टाको बसाइपछि अब बिस्तारै बिस्तारै हामी प्रस्थान हुन्छ। हामीले हिमालहरू, यो जुन नेचुरल प्रकृतिहरू चाहिँ हेरेर हामी थकित हुने छैन, अझै चित्त बुझेको छैन। तैपनि हामी यहीँ बसेर सबै गर्छौँ भन्ने छैन। हाम्रो मनोरञ्जनका समयहरू अझै पनि आउनेछन्, अझै पनि फेरि आउँछौँ भन्दै यसरी ब्यागहरू बोकिसकेका छ हाम्रो साथीहरूले। यस्तो छ हिमालहरू यता लाई एकछिन बाई बाई गर्दै हामीले प्रकृतिले सम्पन्न भरिपूर्ण हामी पूर्णै चाहिँ के भन्छ यो स्वर्गको टुक्रामा बसेर पुगे जस्तो भएर यस्तो अनुभवहरू, यस्तो रमाइलो क्षणहरू सेयर गर्दै अगाडि बढ्छौँ। यसरी यो मेरो दयाल 033 मार्फत मेरो सम्पूर्ण भिडियोहरू आउनेछ। यो सिनहरू पनि तपाईँहरू कहाँदेखि कहाँसम्म कति आउने भन्ने कुराहरू पनि म जोड्दै लानेछु। हामी अब बेलुका आएको र बिहान पनि बिहानै आएको भएर बिहानको टाइमको भिडियो ल्याएको छुइनँ, तर म फर्किँदाखेरि तपाईँहरूलाई सबै जानकारी गराउनेछु, कति किलोमिटर छ र कहाँसम्म आउँछ के छ भन्ने कुराहरू सकेसम्म लाउनेछु। यो मेरो भिडियो धेरै लामो नभएको खण्डमा, अझ धेरै लामो भयो भने चाहिँ म लाउँदिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। सबैजनाले मेरो भिडियोलाई हेरेकोमा धन्यवाद पनि भन्न चाहन्छु। अनि यसरी छ, दयाल 033लाई माया गरिदिनु होला, साथ सहयोग गरिदिनु होला। यसो गर्नुभएको खण्डमा यस्तै नयाँ नयाँ ठाउँहरू, यस्तो भ्यूहरू देखाउनेछु, घुम्नेछु। घुम्ने त छु नै, मेरो डेली भ्लग आइ नै रहेको हुन्छ, तैपनि यस्तै पिकहरू म देखाउनेछु भन्दै बिताउन चाहे। हस् त, धन्यवाद।